नमन प्रिय मन। आजको यो एपिसोडमा, यो पोडकास्टमा मैले एउटा कविता लिएर उपस्थिति जनाएको छु। यो कविताको शीर्षक छ थालनी। अब थालनी गरौँ न त, कस्तो रहेछ थालनी सुनिहालौँ है। हस् त। जीवनका आजसम्मका सबै कुराहरू, जीवनका आजसम्मका सबै कुराहरू, सञ्चित दुःख सुख र अनुभूतिहरू, सञ्चित सुख दुःख र अनुभूतिहरू एक एक गरी सबै बिर्सिदिउँ न, एक एक गरी सबै बिर्सिदिउँ न। कलिला भर्खर जन्मेका नानीहरू जस्तै, नलेखिएको कागजको सुकिलो पाना जस्तै, कलिला भर्खर जन्मेका नानीहरू जस्तै, नलेखिएको कागजको सुकिलो पाना जस्तै, सिँगै महाकाव्यको पहिलो अक्षर जस्तै, सिँगै महाकाव्यको पहिलो अक्षर जस्तै, गणितीय अङ्कको शून्य मान जस्तै, गणितीय अङ्कको शून्य मान जस्तै, आफैलाई नचिन्ने गुमनाम बटुवा जस्तै, आफैलाई नचिन्ने गुमनाम बटुवा जस्तै, खाली खाली बनाऊ मन मस्तिष्कलाई र थालनी गरौँ न नयाँ जीवनको। खाली खाली गराउँ मन मस्तिष्कलाई र थालनी गरौँ न नयाँ जीवनको। जीवनका सबै खाले बन्धनहरू, जीवनका सबै खाले बन्धनहरू, नाता गोता र सबै खाले सम्बन्धहरू, नाता गोता र सबै खाले सम्बन्धहरू, सबै सबैलाई पुनर्जन्म नै भए झैँ गरी बिर्सिदिउँ न। सबै सबैलाई पुनर्जन्म नै भए झैँ गरी बिर्सिदिउँ न। झरीको पहिलो थोपा छिट्याए जस्तै, झरीको पहिलो थोपा छिट्याए जस्तै, डाँडा माथिबाट देखिने बिहानको झुल्के घाम जस्तै, डाँडा माथिबाट देखिने बिहानको पहिलो झुल्के घाम जस्तै, औँसी पछिको खुर्पे चन्द्रमा जस्तै, औँसी पछिको खुर्पे चन्द्रमा जस्तै, नदीको मूलबाट पहिलो मूलको निस्के जस्तै, नदी उम्रिने मूलबाट पहिलो मूलको निस्के जस्तै, खाली र पवित्र बनाऊ आफआफ्नो मन मस्तिष्कलाई, खाली र पवित्र बनाऊ आफआफ्नो मन मस्तिष्कलाई र फेरि थालनी गरौँ न नयाँ जीवनको, र फेरि थालनी गरौँ न नयाँ जीवनको। जीवनमा पढेका दर्शन र सबै ज्ञानहरू, जीवनमा पढेका सबै दर्शन र सबै ज्ञानहरू, अँध्यारो र उज्यालो पहिल्याउने दृष्टिकोणहरू, अँध्यारो र उज्यालो पहिल्याउने दृष्टिकोणहरू एकपटक पुनर्जन्म भए झैँ बिर्सिदिउँ न, एकपटक पुनर्जन्म नै भए झैँ गरी बिर्सिदिउँ न। पहिलोपल्ट सिकेको पहिलो अक्षर जस्तै, पहिलोपल्ट सिकेको पहिलो अक्षर जस्तै, दियोमा हालेको पहिलो सलेदो बाती जस्तै, दियोमा हालेको पहिलो सलेदो बाती जस्तै, क्यानभासमा पोतिएको पहिलो रङ्गको थोपो जस्तै, क्यानभासमा पोतिएको पहिलो रङ्गको थोपो जस्तै, हिमाल उभिनु अघि झरेको पहिलो हिउँको पित्को जस्तै, सिँगै हिमाल उभिनु अघि झरेको पहिलो हिउँको पित्को जस्तै, स्पष्ट एउटा स्वच्छ मन र सफा हृदय र एउटा स्वच्छ मन र सफा हृदय र विवेकपूर्ण बनाऊ सिङ्गो चिन्तन परम्परालाई। एउटा स्वच्छ मन, सफा हृदय र विवेकपूर्ण बनाउन सिङ्गो चिन्तन परम्परालाई र आज केही फेरि थालनी गरौँ न नयाँ जीवनको, र आज फेरि थालनी गरौँ न नयाँ जीवनको, फेरि थालनी गरौँ न नयाँ जीवनको। हस्, धन्यवाद। कस्तो लाग्यो यहाँलाई? आफ्नो विचार त कमेन्ट सेक्सनमा आओस् है। यो कविता मैले जुन 21, 2025मा लेखेको थिएँ, आज यहाँहरू समक्ष प्रस्तुत गरेको छु। पक्कै यो कविताका बारेमा, कविताको प्रस्तुतिका बारेमा आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहुनेछ र भिडियो मन पर्यो भने लाइक गर्नुहुनेछ, सेयर गर्नुहुनेछ र सँगसँगै यदि च्यानलमा नयाँ हुनुहुन्छ वा भर्खरै जोडिनु भएको नयाँ हुनुहुन्छ वा सब्सक्राइब गर्न बाँकी नै छ भने कृपया सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनुहुनेछ भन्दै आभार व्यक्त गर्दै सुनिदिनु भएकोमा फेरि आभार व्यक्त गर्दै बिदा मागे। ल हवस्, धन्यवाद, नमस्कार, आभार।